परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो। त्यही विश्वासका साथ आज यो परमेश्वरको पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर नेहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। चालक हाम्रो बाबु भर्खरै भर्खरै मात्रै, मलाई लाग्छ जहाँसम्म उहाँको धेरै एज पनि भएको छैन जस्तो लाग्छ मलाई, तर पनि उहाँको मुखबाट परमेश्वरको वचनहरूको बाणी हेर्नुहोस् त। यो कसले गराउनु भयो? एक सर्वशक्तिमान परमात्मा परमेश्वरले गराउनु भयो। त्यसैले बाबु हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ अगाडि बढ्नुहोस्। परमेश्वरले भन्नुभएको छ, ठिक समयमा मैले तिमीलाई उचाइको तर्फ डोर्याउनेछु। समय आएको छ। आज जसरी हरेक मानिसहरू सगरमाथाको चुचुरो चुम्नको लागि हरेक मानिसहरू लालायत हुनेछन्, त्यसै नै आज तिमीहरू भने मेरो शिखरको चुचुरोमा तिमीहरू लम्किरहेका छौ अनि चम्किरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो कुरो भाग्यमानी अनि सौभाग्यशाली हामी कहाँनिर छौँ भने कुनै तस्बिरको ईश्वरलाई होइन, भित्र हृदयको ईश्वरलाई चिन्न पाएका छौँ। त्यसैले हामी सौभाग्यशाली छौँ। त्यति मात्रै भन्नु भएन सर्वशक्तिमान परमपिता परमेश्वरले। हिजो तिमीले ठुट्टामा खोजेका थियौ अनि बुट्टामा खोजेका थियौ, कहिले तिमी रोएर खोज्यौ, कहिले तिमी कराएर खोज्यौ। म तिम्रो हृदयमा थिएँ मेरा सन्तान। आज मानिसहरू हरेक ठाउँमा पाखा, पर्वत, ठुट्टा बुट्टामा ईश्वर खोजिरहेका छन्। तिमीहरू कति सौभाग्यशाली छौ मेरा सन्तान, जसले तिमीहरू आफ्नो हृदयभित्र ईश्वर खोजेर आज हाँसी खुसी आनन्द मनाइरहेका छौ। आज तिमीले सोचेका होला मेरो यो घरको काम यति थियो, सक्न पाएको भए हुन्थ्यो भनेर तिम्रो कन्सेप्टमा यी विचारहरू पलाएका होलान्। तर म भन्छु, तिमीले आज मेरो महिमाको दिनलाई तिमीले बिटलो पारेका छैनौ। तिमीले बिउ रोपेका छौ, हेर्दै जाऊ, फल्दै जानेछ, फुल्दै जानेछ, वृद्धि हुँदै जानेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। लामो समयदेखि हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा काम गरिरहेका छौँ, कार्य गरिरहेका छौँ। न ईश्वरले जात बनाउनु भयो, न ईश्वरले धर्म बनाउनु भयो, न ईश्वरले कुनै झुन्ड बनाउनु भयो, न कुनै ईश्वरले समुदाय बनाउनु भयो। ईश्वरले नर र नारी बनाउनु भयो। बल्ल हामीलाई चेतनाको ढक्कन खुलेको छ कि ईश्वरले त नर र नारी बनाउनु भएको रहेछ। अघि हाम्रो सन्तोष सरले भन्नुभयो नि, हामीलाई विरोध गर्नुभन्दा पहिला तपाईँको आफ्नो ब्याकग्राउन्ड हेर्ने कि हामीलाई केही फरक पर्दैन। आज जुन विश्वासमा थिएँ, मेरो जीवन हालतमा थियो, आज मेरो परमेश्वर हृदयमा हुनुहुन्छ भनेर मैले विश्वास गरेँ नि, मेरो जीवन आज सुखमय सुखहालमा छ। मैले मेरो परमेश्वरलाई किन विश्वास नगरौँ? आज सर्वशक्तिमान परमपिता परमेश्वरले हरेकको मुखबाट बोल्ने इच्छा चाहत राख्नु भएको छ र भन्नुभएको छ, म तेरो मुख भएर बोल्नेछु मेरा सन्तान, तैँले हिम्मत गर। हे पढेका हो, हे लेखेका हो, हे पढ्दै नपढेका हो, हे क परी क भनेर भन्न नजान्ने हो, तिमीहरूको मुख भएर पनि म बोल्नेछु। किनकि मैले उच्च शिक्षा हासिल गरेको मान्छेलाई होइन, उच्च हृदय भएकोलाई चुनेको छु, सफा हृदय भएकोलाई चुनेको छु। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी यो ठाउँमा त्यत्तिकै आएका होइनौँ, हामी सौभाग्यशाली छौँ र परमेश्वरले हरेकको हृदयलाई टटोल्नुभयो, हरेकको हृदयलाई जाँच गर्नुभयो र पर्फेक्ट पाउनुभयो। तपाईँहरूको हृदय साँच्चै नै सचमुच सफा थियो, पवित्र थियो र परमेश्वरले यो मन्दिरमा बोलाउनु भयो, तिमीहरू आऊ। किनकि भन्नुभएको छ, मेराले मेरा स्वर सुन्नेछन्, मेरालाई मैले चिन्नेछु, मेराले मलाई जान्नेछन्, मेराले मलाई पहिचान गर्नेछन्, मेराले मेरा आवाजहरू सुन्नेछन् अनि मलाई पिता भनेर पुकार्नेछन्। आज हामीले पिता भनेर पुकारेका छौँ। त्यसैले हामी यो सच्चाइ केन्द्र नेपालमा आउनुको ठुलो उद्देश्य एउटै मात्रै उद्देश्य छ।
हरेकले सुख शान्ति समृद्धि पाउनुपर्छ। डरसँग बाँच्ने होइन, रहरसँग बाँच्न पाउनुपर्छ। बस यति मात्रै सच्चाइ केन्द्र नेपालले भनेको छ। हिजोको दिनमा हामी डरमा थियौँ, अलिकति घाँटी दुख्दा पनि डर थियो। मलाई हिजो एकजना म्यामले भेट्नुभयो, उहाँको श्रीमान श्रीमती आउनु भएको छ भएको छैन, मैले त आज जसरी पनि आउनु होला भनेको थिएँ। सर हजुर, मेरो श्रीमानको खाना खाएर सुतेको बेलामा केही समय मेरो श्रीमानको मुटु दुख्यो। मैले चेक गराउन लिएर गएँ, हतार हतार म चेक गराउन लिएर गएँ। त्यसपछि तपाईँले तपाईँको श्रीमानलाई 24 घन्टाभित्र डक्टरको निगरानीमा राख्नुपर्छ, यति भएन भने मान्छे नहुन पनि सक्छ भन्नुभयो। त्यसपछि मैले फोन गरेँ। त्यसपछि मैले फोन गरिसकेपछि मैले रजिना म्यामसँग कुरा गरेँ, अनि हजुरले चङ्गाइदिनु भयो। मैले ईश्वरसँग मागेँ, दराजमा राखेको मैले 50,000 रुपियाँ थियो। मैले ईश्वरसँग, पिता यो दरिद्रीको धन हो भने जानुपर्छ, आशिषको धन हो भने 1 रुपियाँ पनि खोटिनु हुँदैन पिता भनेर मैले परमेश्वरसँग माग्न सुरुवात गरेँ। त्यसपछि म जाने क्रममा मेरो पैसा खर्च पनि भएन। त्यसपछि त्यहीँ जहाँ चेक गरेको थिएँ, ओहो हाम्रो त मेसिन अलिकति मेसिनमा समस्या रहेछ, तपाईँको एकदम पर्फेक्ट छ, तपाईँले यस्तो यो केही पनि त्यस्तो होइन, तपाईँ एकचोटि आउनुहोस्, हाम्रो मेसिनकै गडबडीको कारणले यो भएको सर भन्नुभयो। मेरो पिताले काम गरेर देखाउनु भयो। आज म भित्र डर हुन्थ्यो भने मैले 24 घन्टाभित्र मैले आज कहाँ लिएर गएर मेरो श्रीमानको मुठ छाती चिरेर बस्नु पर्थ्यो होला। तर मेरो परमेश्वरले मलाई म भित्र डर दिनु भएन। पिता म त तपाईँमा भरोसा गर्छु, तपाईँले यो जे भन्नुभएको छ, तपाईँले बोल्नुभएको यो त दोस्रोवालाले बोलेको कुरा हो, मेरो श्रीमान जस्ताको जस्तै हुनुपर्छ भन्नुभयो। आउनु भएको छ कि छैन मलाई थाहा छैन, आउनुभएको भयो आजबाट अरू आशिष परिसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ, त नडरा मेरा सन्तान, त डराउने छैनस्, त डरको सन्तान। अनि त्यसपछि हामी लगत्तै चेक गर्न गयौँ, नर्मल छ, केही छैन। अनि मैले उहाँलाई भनेको थिएँ, म्याम हजुर सरलाई बरु अलिकति चिसो लाग्न सकेको हुन्छ, बरु बेलुका खसीको खुट्टा सुट्टा लिएर गएर अथवा झोल बनाएर चाहिँ टन्न खान दिनु है भनेको थिएँ। खाना दिनुभयो कि भएन त्यो उहाँ जान्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। आउनु भएको छ भने उठेर नमस्कार गरिदिनुहोस्, आउनु भएको छैन भने ठिक छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आउनु भएको छ, ईश्वरलाई करोड करोड धन्यवाद। ल आउनु भएको रहेछ, ईश्वरलाई बस्नु होला। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। सबभन्दा पहिला हामीलाई कसले काम गर्यो त? संसारमा डरले काम गर्छ हामीलाई। जब तपाईँलाई डरले काम गर्छ नि, अनि उसलाई काम गर्न सजिलो हुन्छ। कसलाई? दियाबलसलाई। त्यसैले किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तैँले कसैलाई ठगेर खाने छैनस्, तैँले कसैलाई चुसेर खाने छैनस्, तैँले कसैको घाँस काटेर खाने छैनस्, किनकि त्यो ज्ञान परमेश्वरले हामीलाई दिनुभएको छ। तैँले हरेकलाई सहयोग गर्नेछस्, हरेकलाई प्रेम गर्नेछस्, हरेकलाई माया गर्नेछस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यो ज्ञान हामीमा छ। आज हामीले परमेश्वरसँग यही बात, यही प्रतिबद्धता गर्दछु, पिता कसैको घाँस काटेर खान नपरोस्, कसैलाई चुसेर खान नपरोस्, कसैलाई ठगेर खान नपरोस्, कसैलाई लुटेर खान नपरोस्, कसैलाई डर देखाएर खान नपरोस्। हामीले माग्ने नै यही हो सर्वशक्तिमान परमपिता परमेश्वरसँग। एक दिन के भएछ भने असाध्यै राम्रो मान्छे नेता हुनुभएछ। नेता भइसकेपछि भित्र अलिकति पाप पलाएछ। पाप पलायो। हुन त हिजो संसारिकमा भन्छन् पैसा दिएपछि के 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 जाति भन्ने हुन्छ होइन। पाप पलाइसकेपछि उहाँले के गर्न थाल्नुभयो त? कसरी हुन्छ अङ्कुश सम्पत्ति जोड्न थाल्नुभयो। गरिबको पसिना चुस्न थाल्नुभयो, गरिबका घाँसहरू काट्न सुरु भयो होइन, अन्यायसित धनहरू आउन सुरु भयो। त्यसपछि आउन त आउनुभयो, पैसा पनि आयो, नेतागण बन्नुभयो। तँलाई त मैले सबैलाई ईश्वरले त चुन्नु भएको थियो, नेता बनाउनु भएको थियो, तैँले सबैको सेवा गर्नु भनेर चुन्नु भएको थियो। त्यसपछि नेता रहन्जेल बन्नुभयो। त्यसपछि उहाँ आफूलाई पश्चाताप लाग्न थाल्यो, तेरो मन अझै पनि राम्रो छ, अझै पनि तँलाई तेरो हृदयलाई सफा गर्छस्, यदि तैँले अझै पनि राम्रो काम गर्छस् भने तैँले अझै पनि एकचोटि चान्स पाउँछस् मेरा सन्तान। म तँलाई संसारमा अझ व्यवस्थित र शक्तिशाली बनाएर राख्छु भन्नुभयो। परमेश्वरले नेता बनेको मान्छेलाई फेरि परमेश्वरको राज्यमा अर्को नेता बनाउनु भयो फेरि उहाँलाई। अनि उहाँ आउनुभयो, आइसकेपछि हिजोको बानी छोड्न मन लागेन, फेरि हरेक खालका डरहरू देखाउन थाल्नुभयो, चुस्न थाल्नुभयो, गरिबका घाँसहरू काट्न थाल्नुभयो। त्यसपछि त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यो संसारबाट बिदा भएर जानुभयो। भोग्न त पर्छ नै हजुर। अनि यो संसारबाट बिदा भएर गइसकेपछि कुकुर बनेर आउनुभएछ। कुकुर बनेर आइसकेपछि आउन त आउनुभयो, कुकुर बनेर आउनुभएछ। आइसकेपछि बिस्तारै बिस्तारै कमजोर हुँदै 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 जानुभयो। कमजोर भएपछि वरपरको खाना खान नसक्ने अवस्था, कोही चरा आउँछ बस्छ ठुङ्छ होइन, कहिले कमिला आउँछ चुस्छ, कहिले के अरे भँगेराहरू आउँछन्, कहिले के आउँछन्, कहिले के आउँछन्, चुसेको छ चुसेको छ। अनि एकदमै कमजोर भयो। कमजोर हुँदा हुँदै हुँदा हुँदै एकजना मान्छे देखेछ। त्यो मान्छेले कुकुरले एकजना त्यो कुकुरले देखिसकेपछि त्यो मान्छेको अनुहारमा हेरेर आँखाभरि आँसु बनाएको छ। अनि यसले दुःख पाएको छ, कोही मान्छे आउँदो रहेछन्, यसले दुःख पाएको छ, यसलाई एक छोक खाना देऊ न भनेर खाना दिँदा पनि अर्को आएर खोसेर खाइदिँदो रहेछ, उसले खाना नपाउँदो रहेछ। कसैले बिस्कुट दियो भने पनि उसको मुखा नपर्दो रहेछ, बल गर्दा गर्दै अरूले खाइदिँदो रहेछ। त्यसपछि एकजना मान्छे आयो, उसले असाध्यै त्यो मान्छेसँग दुखेसो पोख्न मन लागेछ। ए हजुर हेर्नु त, मेरो पछाडि यत्रा कमिलाहरूले मलाई चुसिरहेका छन्, कहिले गिद्ध आउँछ ठुङ्छ, कहिले चरा आउँछ ठुङ्छ, कहिले कमिला आउँछ चुस्छ, कहिले किराहरूले चाहिँ मलाई चुस्न थालिसके, म भत भत पोलेर म मर्न आँटिसकेँ। ऊ त्यहाँ ढुङ्गा छ, त्यो ढुङ्गा टिपेर मेरो टाउकोमा एकचोटि हानिदिनु न, कमसेकम म मरेँ भने त म चाल पाउँदिनँ नि। भनेपछि परमेश्वरले पठाएको स्वर्गीय दूत रहेछ। अनि भनेछ, तपाईँलाई याद छ, तपाईँ यहाँभन्दा पहिला नेता हुनुहुन्थ्यो, तपाईँले नेता हुँदा धेरै गरिबको खुन पसिना चुस्नुभयो तपाईँले, आज कमिलाहरूले तपाईँका खुनहरू चुसिरहेका छन्, याद गर्नुभयो तपाईँले? तपाईँलाई परमेश्वरको राज्यमा काम गर्नुको निमित्त तिमीले परमेश्वरले अगमवक्ता गरेर खडा गरेका थियो, तिमीलाई याद छ? त्यतिखेर पनि तिम्रो मनमा पाप पलायो, तिमीले हरेक गरिबहरूमाथि तिमीले चुस्न थाल्यौ, शोषण गर्न थाल्यौ, तिमीलाई थाहा छ? हो, आज त्यसको प्रतिफल आज त्यो समयमा तिमी संसारमा मान्छे थियौ, तिमी संसारमा तिमीलाई सुध्रिन परमेश्वरले हरेक यावत कुराहरू दिए, तर तिमीले चुस्न छोडेनौ। आज तिमी कुकुर भएर आज तिम्रो पछाडि त्यो तिमीले गरेको त्यो गरिब र त्यो निमुखा र त्यो अर्काको घाँस खोसेर खाएको थियौ नि, आज तिमीलाई कसैले घाँस ल्याइदिन्छ नि, अर्काले खोसेर खाइरहेको छ, याद छ तिमीलाई? हो, याद छ। हो, तिमीले कुनै दिन कसैको घाँस खोसेर खाएका थियौ, कुनै दिन तिमीले गरिबको खुन पसिना चुसेर खाएको थियौ, त्यही भएर आज तिम्रो यो हालत छ। मैले मार्न मिल्दैन तिमीलाई, तिम्रो भाग भोग्नै पर्छ। लु मैले स्वीकारेँ त नि, मैले स्वीकारिसकेँ, मैले सबकुछ मैले उ गरिसकेँ, कमसेकम मलाई आनन्दसँग मर्न दिनुहोस् न, मलाई यो ढुङ्गा टिपेर टाउकोमा हानिदिनुहोस् न भन्दा यो मेरो काम होइन। त्यसैले म के भन्न खोजिरहेको छु भन्दा आज विभिन्न ठाउँमा परमेश्वरको राज्यमा हामी प्रमुख उपप्रमुख लिडरजन भएर काम गरिरहेका छौँ। हामीले कहिले पनि मलाई परमेश्वरले दिनुहुन्छ क्यारे भनेर हामीले कहिले पनि गलत इन्टेन्सन राखेर परमेश्वरको राज्यमा हामीले काम गर्नु हुँदैन। हामीले सबैलाई समान व्यवहार गर्नुपर्छ। सुकिलो मुकिलो आयो एउटा व्यवहार, अलिकति सुनसुन लाएको मान्छे आयो अर्को व्यवहार, अलिकति गरिब आयो भने अर्को व्यवहार, त्यो हामीले गर्नु हुँदैन। हामी जसले आज परमेश्वरले तपाईँ हामी सबैले आज चुन्नु भएको छ, तपाईँहरूले पनि परमेश्वरको काम गर्नुभएको छ। टोल टोलमा गएर, गाउँ गाउँमा गएर, नगर नगरमा गएर तपाईँहरूले पनि परमेश्वरको काम गर्नुभएको छ। त्यसपछि त्यो कुकुरले म मार्देऊ न भन्दा पनि मेरो मार्ने काम होइन, मेरो त जीवन दिने काम हो, मैले यो गर्न सक्दिनँ, तिम्रो भाग भोग्नै पर्छ। कुनै दिन तिमी मान्छे थियौ, तिमीले मान्छे भएर तिमीले धेरै गरिबहरूको खुन चुसेका थियौ, पसिना चुसेका थियौ, तिमीले अन्यायसित धन कमाएका थियौ, तिमीले अन्याय गरेका थियौ, गरिबहरूका हरेक घाँस काटेर तिमीले खाएका थियौ। आज त्यो भोगेका छौ तिमीले, तिमीले भोग्नै पर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तपाईँहरूले आज आउनुभएको छ, म के भन्छु भने तपाईँहरूलाई हृदयबाट मनदेखि म हजुरहरूमा के कुरा राख्छु भने, मलाई धन दिनुहोस्, मलाई सम्पत्ति दिनुहोस्, मलाई घर घरेडी दिनुहोस्, मलाई कार दिनुहोस्, मलाई ब्याङ्क ब्यालेन्स दिनुहोस् भनिराख्न जरुरत पर्दैन। परमेश्वरको राज्यमा नआउने व्यक्तिहरू पनि बेसरी धनी छन्, बेसरी पैसा छ। आजबाट यो माग्नुहोस्, पिता, जोसँग प्रशस्त धन भएर पनि नभएको चिज छ नि, सुख शान्ति समृद्धि, त्यो चाहिँ दिनुहोस् भनेर माग्नुहोस् त आजबाट। आज मानिसहरू परमेश्वरको धन दौलत माग्नलाई परमेश्वरलाई पुकार्नु पर्दैन। जब तपाईँ आज संसारमा मानिसहरू यति धनी छन्, जुन चिज पैसा उहाँसँग प्रशस्त छ, जुन हुनुपर्ने चिज त्यो चिज छैन, सुख छैन, शान्ति छैन, समृद्धि छैन, निन्द्रा छैन, भोक छैन। पिता, मलाई जुन धनी मान्छेसँग नभएको चिज मलाई दिनुहोस् पिता, म त्यसै धनी हुनेछु भन्नुहोस् त। सब कुछ पछि लागेर आउँछ। धन सम्पत्ति दौलत आनन्द प्रेम सब कुछ त पछि लागेर आउँछ। तपाईँहरू आउनुभएको छ यहाँ, कतिले भन्नुहुन्छ मेरो यति पैसा उठ्न थियो उठेन, मेरो यति पैसा ब्याज लाउँथ्यो ब्याज लागेन, मेरो यति पैसा ब्याङ्कमा थियो त्यो ब्याङ्कले खाइदिन्छ कि, मेरो यस्तो छ, मेरो यस्तो छ, मेरो यति पैसा कहाँ लगानी लगाउने, मेरो यस्तो छ उस्तो छ। त्यो टेन्सन नगर्नुहोस्, त्यो परमेश्वरको आशिष हो भने नि कहीँ खेरै जाँदैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरसँग भन्नुहोस्, पिता, आज सच्चाइमा नआउने मान्छेहरू पनि बेसरी धनी हुनुहुन्छ, तर आजबाट यो माग्नुहोस्, पिता, जो धनी संसारको धनी भएर पनि धनीसँग नभएको चिज मलाई दिनुभएको छ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज तपाईँसँग प्रशस्त धन नहोला, अब यहाँबाट महिमा चलाएर जानुभएको छ, यहाँबाट महिमा सुनेर जानुहुन्छ, घर पुग्नुहुन्छ, घरमा पुग्दै गर्दा कुकरमा राख्ने एक गिलास चामल नहोला, पिता चामल नभएर के भयो त पिता, मनमा आनन्द त छ नि, मनमा त प्रेम छ नि। किनकि तपाईँले एउटा भनिन्छ नि, हिजोको दिनमा पनि भन्न त एउटा भनिएको थियो, तर भन्नलाई अर्को भनाइ गरियो हामीले, अजिङ्गरको आहार दैवले पुऱ्याउँछ भने, तर होइन नि, अजिङ्गरको आहार पनि ईश्वरकोले व्यवस्था गरेको छ भनेको खोजेको हो। तर के भनिएको थियो भन्दा अजिङ्गरको आहार दैवले पुऱ्याउँछ, होइन नि, अजिङ्गरको आहारको व्यवस्था पनि परमेश्वरले गर्नुभएको थियो, तर त्यहाँ अलिकति मोडियो। जसरी जाऊ तिमी सत्यको बिउ छर भनेर पठाउँदाखेरि सतबिउ छरेर बस्यो मान्छेले। जाऊ तिमीले हरिको हृदयमा दियो बाल भन्दा मन्दिरको कुना र घरको कुनामा दियो बाल्न सिकाइदिनु भयो मानिसले। मन्दिरको कुना र घरको कुनामा दियो बाल्दैमा यो हृदय उज्यालो कहिले पनि भएको थिएन। आज हामीले घरको कुना र मन्दिरको कुनामा दियो नबालेका होला, तर मन भने उज्यालो भएको छ। एकचोटि याद गर्नुहोला। आज मानिसहरूले जब अब यो साउन महिना आउँदैछ, भोलि कि पर्सिबाट हामी साउनको लगभग लगभग हामी असारलाई छोडेर अब हामी साउनमा लाग्दैछौँ। कतिले भन्नुहुन्छ हातमा मेहन्दी लगाएर हरियो चुरा लगायो भने श्रीमानको आयु बढ्छ भनेर हातमा मेहन्दी र अनि चुरा हरियो चुरा लगाउनलाई लाइन लाग्नुहुन्छ। त्यो त व्यापार हो हजुर, धर्मको नाउँमा गरिने व्यापारहरू हुन्। हाम्रो अक्कल कहिले खुल्ने, हाम्रो चेतनाको ढक्कन कहिले खुल्ने? अनि जब साउन लागेपछि कहीँ मानिसहरूले कसैले लसुन बार्नुहुन्छ, कसैले मासु बार्नुहुन्छ, कसैले प्याज बार्नुहुन्छ, कसैले के बार्नुहुन्छ, म पवित्र भन्ने ठान्नुहुन्छ। म त भन्छु, मैले प्रत्येकचोटि प्रत्येक पटक भनिरहेको छु, तपाईँमा भित्र भएको गलत ह्याबिट, गलत आनी बानी बार्न सुरु गर्नुहोस्। महिनामा कमसेकम अन्त अरू बार नबार्ने एक महिना गलत कुराहरू बार्न त्याग्नुहोस् त, अर्को महिनामा त तपाईँ साँच्चै नै पवित्रताले ओतप्रोत भइसक्नु भएको हुन्छ। कति मानिसहरू यहीँभित्र पनि आउनुभएको छ, यहीँभित्र पनि जासुसी गर्नुहुन्छ। हामीले राम्रोसँग चिनेका छौँ उहाँहरूलाई पनि। राम्रो कुराले हेर्नुहुन्न, कहाँ मैले कतिखेर नराम्रो कुरा बोल्छु, कतिखेर सुशीला म्याडमले कुरा आउँछ, त्यो कुरालाई ट्याक्क रेकर्ड गरेर कलेक्सन गरेर लैराख्नुहुन्छ। तर एक दिन तपाईँको पनि आँखा खुल्नेछ, एक दिन हजुरको पनि आँखा खुल्नेछ। म त डराउँदिनँ, म त डरको आत्मा छैन मसँग त। म कुन दिन मेरो परमेश्वर पितामा जब मैले भरोसा विश्वास गरेँ, मैले मृत्युसँग कहिल्यै डर राखिनँ। मलाई हामीले बोलेका कुराहरू धर्मको नाममा ऐ भन्नुभयो नि, कस्तो धर्म हो बेच्ने, म त अचम्म लाग्छ। हामीले कस्तो धर्म मानिरहेका छौँ जो खरिद बिक्री गर्छ, जुन धर्मलाई हामीले जोगाउनुपर्छ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले त त्यो भन्नु भएन। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले त के भन्नुभयो थाहा छ?
त नडरा, तेरो व्यवस्था मैले गरेको छु, त जातको होइनस्, त धर्मको होइनस्, तँलाई मैले मानवको रूपमा खडा गरेको छु, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज धेरै कमी कमजोरी कतिखेर प्रकाशले र सुशीलाले अनि यहाँका लिडरले जनले गलत कुरा बोल्नुहुन्छ र भनेर ठ्याक्क रेकर्ड, त्यति मात्रै रेकर्ड गर्नुहुन्छ, फेरि अरू गर्नुहुन्न। तर उहाँलाई पनि हामी क्षमा गर्छौँ, किनकि उहाँले नबुझेर गर्नुभएको छ। सत्य बोल्न पाउने अधिकार हरेकलाई छ। त्यसैले मैले भन्छु, सत्यको पक्षमा बोल्नुहोस्। आज तपाईँ सत्यको पक्षमा बोल्दै गर्दा तपाईँ एक्लिनु पर्ला, तर तपाईँको जब सत्यले समय लिन्छ नि, जब सत्यको समय आउँछ नि, त्यसपछि तपाईँलाई अलग्याउनेहरू पनि तपाईँको पछाडि भिड लाग्नेछन्। कति मानिसहरू सत्यबाट अलग हुन्छ। मेरो समाज, मेरो दाजुभाइ, मैले गर्नै पर्यो, मैले देखाउनको लागि गर्न पर्यो, देखाउनको लागि अरूलाई देखाउँदा देखाउँदै यो हालत भइसक्यो, कति देखाउने अरूको लागि। जहाँ तपाईँको घरमा एक पोका नुन सकिँदा, तेरो घरमा नुन सकिएको रहेछ भनेर एक पोका नुन तपाईँलाई दिनुहुन्न। तेरो घरमा आज एक छाक तेल सकिएको रहेछ, तपाईँलाई एक छाक तेल दिनुहुन्न। तेरो घरमा आज एक कुकरमा चामल नरहेछ, तैँले चामल दिनुहुन्न। अनि हामी चाहिँ भन्छौँ उहाँलाई देखाउन, उहाँलाई देखाउन, देखाउनको निमित्त हामी रित्तिसकेका थियौँ, हामी सिद्धिसकेका थियौँ, हामी अझ थप दलदलमा फस्दै गएका थियौँ। कुनै पनि कार्य गर्नुहुन्छ भने कसैलाई देखाउनको निमित्त नगर्नुहोस्, मनदेखि गर्नुहोस्, मन राख्न नगर्नुहोस्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वर भन्नुहुन्छ म देखिनको निमित्त होइन। अघि हाम्रो बाबुले भन्नुभयो नि, सत्यको कुनै स्वरूप हुँदैन, सत्य अदृश्य हुनुहुन्छ, ईश्वर अदृश्य हुनुहुन्छ भन्नुभयो नि। हो, ईश्वर अदृश्य हुनुहुन्छ। कुनै मानिसले ईश्वरको स्वरूप ल्यायो भने त्यो ईश्वर हाम्रो ईश्वर होइन। हाम्रो ईश्वर त अदृश्य हुनुहुन्छ, अदृश्य भएर कार्य गर्नुहुन्छ। कैयौँ कुराहरू दृश्य छैनन् तर कार्य भइरहेको छ। यो चलिरहेको हावा दृश्य होइनन्, तर यो हावाको कारणले म अक्सिजन लिइरहेको छु। यो मानव शरीरको लागि मैले बाँच्ने साहस गरिरहेको छु, म यो अक्सिजनको कारण म बाँचिरहेको छु। तर त्यो दृश्य होइन, अदृश्य हो। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले ब्रह्माण्डलाई रच्नुभयो, ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। साइन्सले त भन्छ हामी बाँदरको पुर्खा हो, तर हाम्रो परमेश्वर विश्वास गर्नेहरूले भन्नुहुन्छ हामी परमेश्वरका सन्तान हौँ। साइन्सले भन्छ हामी बाँदरको, हाम्रो पुर्खा बाँदर हो, तर हाम्रो सच्चै परिवारले हाम्रो पुर्खा हाम्रो ईश्वर हो। हाम्रा अग्रजहरू हाम्रा अब्राहम हुन्, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरमा कुनै शङ्का छैन, कुनै डाउट छैन। तपाईँहरू ढुक्कसँग निडरका साथ कुनै पनि शङ्का नमानिकन, कुनै पनि डाउट नलिकन ईश्वरको राज्यमा अग्रपङ्क्तिमा रहेर काम गर्न सम्पूर्णमा पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर खोज्दै कहिले खोला कहिले वन बनैमा, ईश्वर खोज्दै कहिले खोला कहिले वन बनैमा, साँचो ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा, साँचो ईश्वर रहेछन् हजुर हाम्रै मन मनैमा। मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिनौ, मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै। हिजो त के गरेका थियौँ हामी? मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिनौ, मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिनौ। हो कि होइन? हिजो हामी कहाँ खोज्थ्यौँ? बाहिर खोज्थ्यौँ।
धन्यवाद म मसीह येशूको नाउँमा भन्दै समयले नेटो काटिसकेको छ। आज म लामो समयपछि मङ्गलबार उपस्थित भएकोमा आफैलाई पनि अत्यन्तै गर्व लागेको छ। आज कार्यक्रम सञ्चालक हाम्रो प्रभास बाबु, प्रभास भट्टराई, जसले धेरैलाई आज उत्साहित बनाउनु भएको छ, उहाँप्रति पनि धेरै धेरै धन्यवाद दिँदै ईश्वरको भरिपूर्ण आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस् भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि पिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूका हरेक समस्याहरू, हरेक रोग शोक दुःख कष्ट हरेक कुराहरू पैतालाका धुलो समान हुनेछन्। ती शिरमाथि पिर कहिले पर्ने छैनन् पिता। तपाईँको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस् अनि रोग शोक दुःख कष्टका त्यो आँखामा आँसु कहिले नआओस् पिता। अनि त्यो आँखामा आँसु त खुसीको आओस्, तर रोग शोक दुःख कष्टको आँसु कहिले नआओस् र खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।